राष्ट्रिय वाणिज्य बैंक अब आइपिओमा। राष्ट्रिय वाणिज्य बैंकलाई आइपिओ मार्फत सर्वसाधारणमा लैजानुपर्ने सिफारिस आएको छ। बैंकिङ क्षेत्र सुधार सिफारिस कार्यदलले नेपाल राष्ट्र बैंकलाई बुझाएको रोडम्यापमा सरकारलाई राष्ट्रिय वाणिज्य बैंक सार्वजनिक गर्न सुझाव दिएको हो। हाल 25 अर्ब 63 करोड रुपैयाँ चुक्ता पुँजी रहेको बैंकले करिब 4 अर्ब 69 करोड रुपैयाँ बराबरको आइपिओ ल्याउन सक्ने देखिन्छ। नेपालका 20 वाणिज्य बैंकमध्ये राष्ट्रिय वाणिज्य बैंक बाहेक सबै बैंक सूचीकृत भइसकेका छन्, जबकि कानुनले कम्तीमा 30% सेयर सर्वसाधारणमा ल्याउनु पर्ने व्यवस्था गरेको छ। वित्तीय रूपमा बलियो देखिएको ब्याङ्कले गत आर्थिक वर्ष 3 अर्ब 81 करोड रुपैयाँ नाफा कमाएको थियो र चालु आर्थिक वर्षको पहिलो त्रैमासमै नाफा 59 करोड रुपैयाँ नाघिसकेको छ। अब तपाईँलाई के लाग्छ, राष्ट्रिय वाणिज्य बैंक आइपिओमा जानुपर्छ कि पर्दैन?